दर्शकवृन्द, आज हामी राजधानीका केही पार्क चोकमा गएर युवा युवतीहरूलाई नेपाली चलचित्र क्षेत्रका आफूलाई मनपर्ने नायक नायिकाको नाम सोद्धा उनीहरूले आफूलाई को मनपर्ने बताए त हेरौँ उनीहरूकै आवाजमा। हजुर नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ सबैजना?
हजुर, सन्चै,
ठिकै छौँ।
नेपाली मुभी कतिको हेर्नुहुन्छ तपाईँहरू?
हेर्छौँ हामी, अस्ति भर्खर पनि एउटा शत्रु गति हेऱ्यौँ।
तपाईँ?
म त नेपाली मुभीको त फ्यानै हो।
मलाई पनि धेरै मनपर्छ नेपाली मुभी।
कुन चाहिँ हेर्नुभयो लेटेस्ट चाहिँ अहिले?
लेटेस्ट त हेर्न भ्याएको छैन, अब हेर्छु।
अहिले कुन हेऱ्यौँ? अनमोल केसीको ड्रिम हेऱ्यौँ, त्यही हो ड्रिम्स गाजलु, त्यति हो।
मैले चाहिँ छक्का पन्जा चाहिँ हेरेको थिएँ, लेटेस्ट भने चाहिँ त्यही हो।
लास्ट टाइम शत्रु गति।
तपाईँले?
मैले हेरेको छैन।
कान्छी।
कान्छी।
हजुर।
कान्छी नै हो।
क्री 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 हेऱ्यो।
तिनैजनाले हो?
हो।
लास्ट टाइम त कुन हेऱ्यो?
भर्खरै हेरेँ अस्ति। कुन फिल्म थियो त्यो? ड्रिम्स, ए ड्रिम्स अरे, अनमोल केसीको फिल्म।
ए मेरो हजुर त्यो।
तपाईँलाई चाहिँ नेपाली मुभी इन्डस्ट्रीको चाहिँ एकदमै मनपर्ने नायिका चाहिँ कुन हो?
म नम्रता श्रेष्ठ।
आयुष्मान जोशी।
प्रदीप खड्का।
प्रियङ्का कार्की।
सबैजनाको प्रियङ्का कार्की हो?
हो। अनमोल केसी। आयुष्मान जोशी।
आयुष्मान जोशी।
प्रियङ्का कार्की।
तपाईँ?
पूजा शर्मा।
पूजा शर्मा।
मलाई त यो नेपाली सिने क्षेत्रमा सबैभन्दा मनपर्ने नायिका भनेको केके अधिकारी नै हो। किनभने उहाँको ट्यालेन्सी जुन चाहिँ उहाँ भनेको पढेर आएको एउटा नायिका हो। फिल्म इन्डस्ट्रिजलाई बुझेर के गर्दा कहाँनिर कस्तो गर्ने भन्ने कुरा चाहिँ सबै थाहा छ उहाँलाई। त्यो भएर अब रूपको पनि एकदम राम्रो हुन्छ केके अधिकारी होइन, लगायत उहाँको सबै शैली चाहिँ मलाई मनपर्छ।
नायिकामा मलाई मनपर्ने भनेको चाहिँ अहिले एकदमै हिट अब चलिरहेको भनेको प्रियङ्का कार्की हो होइन। उहाँको चाहिँ सबै डान्स स्टेपहरूदेखि लिएर अनि जुन अस्ति पनि मैले हेरेँ त्यही अब शत्रु गतिमा चाहिँ उहाँ जुन पुलिसको चाहिँ उहाँको रोल थियो होइन, उहाँ एकदम राम्रो, एक्सनमा पनि एकदमै राम्रो, अनि हुन्छ नि एउटा सिरियस टाइपमा पनि एकदमै राम्रो, रोमान्टिकमा पनि त्यत्तिकै राम्रो। उहाँ चाहिँ अहिले लेटेस्ट भएको कारणले गर्दा उहाँै राम्रो लाग्छ मलाई।
मलाई चाहिँ साम्राज्ञी मनपर्छ। हजुर, साम्राज्ञी सिज सो ब्युटिफुल। अनि अब उनको अहिलेसम्म जुन खेलिसकेको मुभीहरू छ नि त्यो सबै एकदम राम्रो छ कि। हजुर, विशेष गरी हाम्रो यङस्टरहरूलाई चाहिँ फोकस गरेर बनाइएको मुभी भएको भएर एकदम दामी लाग्छ मलाई चाहिँ।
आज चाहिँ हामी एउटा गेम खेल्दै आइरहेका छौँ होइन, अनि त्यसमा चाहिँ तिमीहरूले चाहिँ मैले चाहिँ तिनवटा हिरोको नाम भन्छु र उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ क्याटेगोराइज गर्नुपर्ने हुनेछ। प्रदीप खड्का, अनमोल केसी अनि पल शाह। कोसँग चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ, कसलाई चाहिँ हेट गर्नुहुन्छ र कोसँग चाहिँ डेट जान चाहनुहुन्छ?
म अनमोल केसीलाई मन पराउँछु। के अरे पल शाह पनि ठिकै लाग्छ, प्रदीप खड्का पनि ठिकै लाग्छ, तर अनमोल केसीलाई चाहिँ अति मन पराउँछु।
डेट जान प्रदीप खड्का र बिहे गर्न नि प्रदीप खड्का नै, हेट गर्न त खासै त्यस्तो कुनै नै छैन।
पल शाह।
पल शाह। पल शाह चाहिँ किन मनपर्छ?
ह्यान्डसम छ अनि क्युट छ।
म चाहिँ तपाईँलाई नाम दिन चाहन्छु प्रियङ्का कार्की, आँचल शर्मा र पूजा शर्मा। कोसँग चाहिँ तपाईँ बिहे गर्न चाहनुहुन्छ, कोसँग चाहिँ डेट जान चाहनुहुन्छ र कसलाई चाहिँ हेट गर्नुहुन्छ?
हेट चाहिँ नेपाली कला संस्कृतिमा लागेका नायिकाहरूले चाहिँ हेट चाहिँ जहाँसम्म नगरौँ होइन, सबै मलाई राम्रै लाग्छ होइन। अब डेट जानु पऱ्यो भने चाहिँ अभियसली प्रियङ्का कार्कीसँग नै जान्छु म होइन। जोसँग डेट गइन्छ आखिरमा बिहे पनि उहीसँग गरिन्छ होइन, त्यस कारणले म चाहिँ प्रियङ्का कार्कीलाई नै रोज्छु।
मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ अब प्रियङ्का नै मनपर्छ होइन, तर डेट चाहिँ म आँचलसँग नै जान चाहन्छु। हजुर हजुर। अनि पूजा शर्मा चाहिँ म हेट चाहिँ गर्दिनँ हजुर, उहाँ जस्तै म हेट चाहिँ कसैले पनि गर्दिनँ।
अब त्यही मनपर्ने बिहे गर्ने त त्यही अब के भन्छ प्रियङ्का कार्की नै राम्रो लाग्छ होइन। फेरि यो भन्दै गर्दा फेरि रियल लाइफमा चाहिँ होइन अलिकति इन्टरफियर हुनसक्छ, यो रियल र रियल त फरक छ नि त, तर प्रियङ्का कार्की नै ठिक लाग्छ।